आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिले पनि आज पार्टीको 14औं स्थापना दिवस पालन गर्यो। सर्वप्रथम यहाँको पार्टी कार्यालयमा पार्टीको झण्डा पार्टी केन्द्रीय समिति महासचिव अनित थापाले उत्तोलन गरे। त्यसपछि दोस्रो चरणको कार्यक्रम अन्तर्गत यहाँको टाउन हलमा एउटा सभाको आयोजना गरियो। समरदीप ब्लोनको अध्यक्षतामा सम्पन्न सभालाई सम्बोधन गर्ने क्रममा जीटीए अध्यक्ष तथा पार्टी महासचिव अनित थापाले आफू गोर्खाल्यान्डको झोला भिरेर जनतामा भोट माग्न नजाने स्पष्ट पारे। तिनले आज पनि बीजेपीले गोर्खाहरूको भावनासँग खेलिरहेको अवगत गराउँदै आज डाकेको बैठक पनि यसैको एउटा उदाहरण रहेको जनाए। थापाले विमल गुरुङलाई आफूहरूले नखेदेको तर तिनी स्वयं आन्दोलनलाई लथालिङ्गै पारेर अनि जनतालाई बिल्लीबाट पारेर गएको बताउँदै यद्यपि अहिले उनले सामाजिक सञ्जाल मार्फत विभिन्न बयान जारी गरेर पहाड चढ्ने कुरा गरेर जनतालाई डर देखाउने कार्य गरिरहेकोमा आफ्नो प्रतिक्रिया व्यक्त गरे औ उनी आएको खण्डमा कसैले नरोक्ने तर जनताले चाहेको गोर्खाल्यान्ड चाहिँ लिएर नै आउनु पर्ने बताए। सभालाई पार्टीको केन्द्रीय समिति सांगठनिक सचिव रतन थापा अनि डीटीडीपीएलयू केन्द्रीय समिति सभापति करुणा गुरुङले पनि सम्बोधन गरेका थिए।
जिटिएमा पनि मैले जिटिए धेरै चिजहरू छ हेर्नुहोस्। सबअर्डिनेट सेलेक्सन बोर्ड भएपछि 4,500 भ्याकेन्सी छ। तर अब जो दिन्छ हात्तीसँग लडाइँ गरेर हुन्छ। अनि आफू चाहिँ रातो भात बत्ती बल्नेमा सेक्युरिटी लिएर हिँडेर मान्छेलाई चाहिँ लडाएको लडाएको किन लडाएन भने भोट दिँदैन। फेरि अब लिडरहरूको पनि पिरै छ, लिडरहरूलाई पनि दोष दिनु पनि पिरै छ। गोर्खाल्यान्ड भन्यो भने त मान्छेले भोटै दिँदैन। अब लिडरहरूको पनि इच्छा भनेर चाहिँ हामीलाई मलाई हेर्नु, तपाईँहरूलाई खरसाङमा राम्रोसँगले चिन्छ, म त परिस्थितिले जन्मिएको नेता हो। अहिले पो बोल्दाखेरि धेरै बोल्छु म बोल्छु भन्दा खरसाङ सबै सुन्नु त 13 मिनट बोल्दा 13 पल्ट पानी खाएको, खुट्टा काम्दा बोलेको म। त्यस्तो अवस्थामा म निक्लिएको हेर्नुहोस्। यो जन्मिँदाखेरि मेरो योग थियो, त्यो योगले आइपुगेको। अनि मलाई भगवान्ले मलाई इच्छै नभएको कुरा पाएँ र मैले अब पाएपछि मैले प्रुभ गर्नुपर्छ। हेर्नुहोस्, मलाई यो एउटा योगले यो कुर्सीमा राखेको छ, राखेपछि मैले पक्का प्रुभ गर्नुपर्छ। मैले अब मलाई पहाडै राम्रो बनाउनुपर्छ। यसै गोर्खाल्यान्ड हेर्नुहोस्, सबै गोर्खाहरूको हाम्रो हो, अब सबलाई इच्छा छ गोर्खाल्यान्ड भनेको कस्तो हुन्छ भन्ने कुरो। तर यो पछाडि लागेर हामीले भएको त सबै तुर्नु भएन, तुर्नै सकेन त हामीले। यो हेर्नुहोस् न, लु इन प्रिन्सिपल लिडरहरूले, मैले भने त विमल रुङ्गुज्यूले आज अब जिटिएको मिटिङ हुँदैछ अरे, अब जाने भन्ने उहाँहरूको टिम जाने अरे। अब त्यति बेला चाहिँ किन नगएको, यहाँ मान्छेलाई किन शहीद बनाएको, किन जेल हालेको, किन हामीले त उहाँहरूलाई गोर्खा जनमुक्ति मोर्चाबाट निकाल्यो भन्ने त भनेको छैन। हेर्नुहोस्, उहाँहरूले पहिला निकालेको हामीलाई। हामीले त उहाँले भन्नुहुन्छ नि, म जहिले पनि सुन्छु, म फेसबुकमा हेर्छु, म पहाड फर्किन्छु फर्किन्छु, कसले चाहिँ तार लगाएको छ? हामीले लगाएको छैन हौ। हामीले त्यो के अरे सुभाषजीको लास रोकेको जस्तो हाम्रोमा फट्टा छैन, दिमाग पनि छैन। हेर्नुहोस्, रोक्ने बेला त त्यहीँबाट सुरु भएको नि त। हामी त खोलेर फर्काएर पो निक्लेको त। हामी कसैलाई रोक्दैनौँ, हेर्नुहोस्, कसैलाई हामी रोक्दैनौँ पनि, तर तपाईँले बनाएको शहीदको मूल्याङ्कन चाहिँ हुनुपर्छ।
2017 सालको जनआन्दोलन गर्न भारतीय जनता पार्टीले उक्साएको टीएमसी कालेबुङ जिल्ला संयोजक सुमन गुरुङले आरोप लगाउँदै बीजेपीले पहाडको जनतालाई भोटको निम्ति प्रयोग मात्र गरिरहेको बताएका छन्। आज दलीय कार्यालयमा सम्पन्न पत्रकार सम्मेलनमा बोल्दै जिल्ला सचिव पाल्दिन भुटियाले राज्यको मुख्यमन्त्रीले पहाडलाई धेरै माया गरेको बताएका छन्। यसका साथै पार्टीले बीजेपीको विरोध गर्दै सहरमा पोस्टरिङ पनि गरेको छ।
आजको कुरोलाई म पहिला बेस गरेर बोल्न चाहन्छु र केन्द्र सरकारले धेरै अगाडिदेखि नै एउटा खेल खेल्दै आएर आजको दिनमा आज मात्रै केन्द्रले मिटिङ डाकिएको छ र केन्द्रको होम डिपार्टमेन्टले मिटिङ डाकेकोमा त्यसमा आज कतिसम्मको यो तपाईँहरूको च्यानल र तपाईँहरूको माध्यमबाट म एउटा जनता जनार्दनलाई म एउटा मेसेज दिन चाहन्छु कि यो चिठीबाटै तपाईँले देख्नुहुँदैछ कि यो चिठीमा गोर्खाल्यान्ड अदर्स भनेर लेखेर हाम्रो यहाँको पहाडका सबैलाई नसा छामिसकेको छ। र नसा छामेकोले गर्दा सबै सम्पूर्ण पहाडका सम्पूर्ण पार्टीहरू यति खुसी भए, यति प्रतिक्रिया दिनु थाले उहाँहरूले कि अब हामीले गोर्खाल्यान्डको लागि भन्ने भयो। त्यसको बादमा हामीलाई विश्वास थियो, हामीलाई थाहा थियो कि यो लेटर चाहिँ गलत हो, यो लेटरबाट चाहिँ कुनै फाइदा हुनेवाला छैन भन्दाखेरि अरू साथीभाइ अरू पार्टीहरूले पनि धेरै प्रतिक्रिया, तर हेर्नुहोस् बादमा आएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको कुरा आयो। यसलाई फेरि उहाँहरूले संशोधन गरेर फेरि तपाईँको लेखेर पठाए पश्चात फेरि अहिले कतिजना जानेवाला थियो, कतिजनाले फ्लाइटको टिकटहरू पनि काटिसकेको थियो, तर त्यो पार्टीका प्रेसिडेन्ट सेक्रेटरी नेतृत्वले त्यो आजको मिटिङमा क्यान्सल गर्यो। तर म तपाईँहरूलाई यही भन्नु चाहन्छु, किनभने हामी पनि धेरैवटा आन्दोलन खटेर धेरै गोर्खाल्यान्डको लागि हामी योद्धा भएर गऱ्यौँ। तर त्यो गर्दाखेरि म यो तपाईँहरूको माध्यमबाट अहिले के गर्न चाहन्छु भने धेरैवटा अझै पनि यो पढेलेखाको भाइहरू छ, पढेलेखाको इन्टेलेक्चुअलहरू छ, यिनीहरूलाई हामीले यो खाडलमा हाल्ने काम गर्नु हुँदैन। किनभने 2009मा हामीले जसवन्त सिंह, स्वर्गीय जसवन्त सिंहलाई सर्वप्रथम त म हाम्रो पार्टीको तर्फबाट श्रद्धाञ्जली पनि चढाउन चाहन्छु। स्वर्गीय जसवन्त सिंहलाई उठाएर पठायो। त्यस टाइममा युपिए सरकार थियो। युपिए सरकार हुँदाखेरि बीजेपी सरकार अपोजिसनमा थियो। तर 2014 र 2019मा त हामीले भारी मतले जिता। 2019मा, 2014मा हामीले एसएस अहलुवालियालाई एमपी बनाएर पठायौँ। त्यो टाइममा पनि गोर्खाल्यान्डको हावै खिलायो। पार्लियामेन्टमा त बोल्नु हुँदैछ, तर पार्लियामेन्टमा बोलाएर पनि उनीहरूले एउटा प्राइभेट बिल धरी पनि ल्याउनु सकेको छैन। त्यो पहाडलाई खालि ढाँट्ने काम मात्रै गरिरहेछ भने अहिले फेरि बादमा गएर अहिले 2019मा हामीले हाम्रै जातिवादी, हाम्रै जातको भनेर हाम्रो राजु विष्टलाई फेरि हाम्रै जातको भित्रबाट पठायो। तर उहाँले पनि एउटा हावा मिठाई खिलाउने कार्य मात्रै गरिरहेको छ भने आजको मिटिङमा पनि उहाँले केही बोल्नु सकेको छैन, स्पष्टीकरण पनि दिनु सकेको छैन।
कारण चाहिँ के हो भन्दाखेरि जुन प्रकारले अहिले बीजेपीले एउटा पहाडमा जुन प्रकारको एउटा राजनीति गरिरहेको छ र सँगसँगै जुन प्रकारको एउटा ढाँटको राजनीति चलिरहेको छ र त्यसको हामी घोर विरोध गर्दैछौँ। र हिजो अस्ति मात्रै एउटा उहाँले एउटा नोटिफिकेसन निकाल्नु भएको थियो है, त्यसको भोलिपल्ट नै फेरि अर्को नोटिफिकेसन आयो। र म हाम्रो पहाडको जनतालाई एउटा कुरो राख्न चाहन्छु कि हामी कति दिनसम्म चाहिँ लोलोपोतोमा चाहिँ हामी भुलिरहने, जुन चाहिँ बीजेपीले हामीलाई आजको दिनसम्म गरिरहेको छ। हेर्नुहोस्, हामीले पहाडले बीजेपीलाई नगरेको होइन, पहाडले बीजेपीलाई तिन तिनपल्ट हामीले जिताएर पठाएका हौँ। एउटा कुरो म बीजेपीलाई सोध्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि आजको तिनपल्ट हामीले जिताएर पठायौँ, गोर्खाल्यान्ड टाढै राखिदिनुहोस्, 11वटा जात गोष्ठी अलग्गै राखिदिनुहोस्, त्यो बाहेक पनि अरू बीजेपीले सरकारले आजको दिनमा चाहिँ के चाहिँ गरेको छ पहाडको लागि? एउटा सिक्का भचाएको छ उहाँले, के कुरो गरिदिएको छ हाम्रो यहाँ हाम्रो पब्लिकलाई? तपाईँले सोच्नुपर्छ यो कुरो। र म आह्वान गर्छु, हेर्नुहोस्, हाम्रो जति पनि आज पहाडको एउटा जुन चाहिँ स्थिति छ र 2017मा जुन चाहिँ एउटा ठुलो आन्दोलन भएको थियो त्यो सब बीजेपीको हात थियो। र तपाईँहरूलाई म एउटा भित्री कुरा, हाम्रो त्यति बेला हामी सबै गोजामुमो थियौँ र त्यति बेलाको एउटा मिटिङ विषयमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यो दार्जिलिङमा चाहिँ हामीलाई चाहिँ अध्यक्षले बोलाउनु भएको थियो त्यति बेला, हाम्रो त्यति बेला विमल गुरुङज्यू हुनुहुन्थ्यो है। उहाँले हामीलाई राखेर चाहिँ त्यति बेला के भन्नुभएको थियो भने, हेर केटा हो, दिल्लीको डेलिगेसनमा हामी गएको थियौँ र दिल्लीको डेलिगेसनले चाहिँ होम मिनिस्टरसँग त्यहाँ बात मार्दाखेरि चाहिँ होम मिनिस्टरले चाहिँ के भनेको छ भन्दाखेरि, तिमीहरूलाई चाहिँ हामी गोर्खाल्यान्ड चाहिँ कुन हिसाबले दिनु, तिमीहरूले गोर्खाल्यान्ड डिमान्डको लागि चाहिँ के गर्दैछस्, तिमीहरूले त केही मागेको छैनस्, र अब तिमीहरूले आन्दोलन गर, ठुलो आन्दोलन हुनुपर्छ, पहाड ठप्प हुनुपर्छ, आगो लाग्नुपर्छ, तब मात्रै चाहिँ हामी तिमीहरूको त्यति बेला चाहिँ हामी राज्य सरकार चाहिँ यो आन्दोलन यो कुरो यो विषयमा चाहिँ नाकाम भयो भनेर चाहिँ हामी इन्टरफेयर गर्छौँ र त्यति बेला चाहिँ हामी गएर गोर्खाल्यान्डको एउटा बाटो खोल्छौँ र गोर्खाल्यान्डको हामी प्रोसेस गर्छौँ भनेर उहाँहरूको निर्देशमा चाहिँ 2017को आन्दोलन भएको हो। तर तपाईँलाई थाहै छ 2017मा बीजेपीले कति बोल्यो र कति चाहिँ सपोर्ट गर्यो त्यो टाइममा।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्णयलाई सिरोपर गर्दै गोजमुमो रेलिङ कैजले समष्टिको आयोजनामा 14औं स्थापना दिवस बिहिबारे सामूहिक भवन रेलिङमा औपचारिक रूपमा पालन गरियो।
समष्टि सभापति शरण स्याङबोको अध्यक्षतामा आयोजित कार्यक्रममा समष्टि महासचिव मिलन छेत्री, युवा मोर्चा सभापति देवेन्द्र तामाङ, नारी मोर्चा सभानेत्री पुष्प लामा सँगै समष्टि स्तरीय नेतृत्वहरू अनि समष्टिभरिका विभिन्न बुथ कमिटिका सदस्यहरू लगायत सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। अमर सुब्बाद्वारा सञ्चालित कार्यक्रममा पार्टीले आजसम्म आइपुग्दा गरेको सङ्घर्षहरूको चर्चा गरियो भने अबको समय भावनामा होइन यथार्थमा राजनीति गर्नुपर्ने सबैले बताए।
पार्टीको स्थापना दिवस रेलिङ कैँजले समष्टि रेलिङ बिहिबारे सार्वजनिक भवनमा सम्पन्न भयो र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश विमोजिम यो जुन अब कोभिड-19 को यो महामारीले गर्दाखेरि एउटा ठुलो रूपमा दार्जिलिङमा मनाउन नसकेको कारण प्रत्येक समष्टिले आफ्नो जग्गामा मनाउनु पर्ने एउटा निर्देश भएको कारणले गर्दा हामीले आज यहाँ यो स्थापना दिवस पालन गर्यौँ र यस कार्यक्रममा विशेष गरेर समष्टिको प्रेसिडेन्ट, सेक्रेटरी स्वयं म लगायत सम्पूर्ण पोर्टफोलियो महोदय महोदयाहरूको उपस्थिति थियो। नारी मोर्चा, युवा मोर्चा, फ्रन्टल अर्गनाइजेसनका पदाधिकारीहरू सम्पूर्ण उपस्थिति थियो। अनि हामीले विशेष गरेर अब हाम्रो एउटा यो जुन कार्यक्रम थियो, यो कार्यक्रम एउटा छोटो रूपमा हामीले यहाँ सम्पन्न गर्यौँ। कतिवटा अब यो कोभिडको कारणले गर्दा अनि विशेष रूपमा चाहिँ हामीले यसलाई बृहत नगरेर एउटा छोटो रूपमा सामान्य रूपमा नै पालन गर्ने एउटा निधो गरेको थियौँ र त्यही हिसाबले नै आज पालन गरियो र आजको कार्यक्रम एकदमै राम्रो तरिकाले, सही तरिकाले भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरेर अब यो जुन झन्डाको स्थापना अब 2007 मा भएको है र विभिन्न फेजमा अब एउटा गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति यो एउटा झन्डाको स्थापना भएको, यसको मूल उद्देश्य यही थियो र विभिन्न फेजहरू यो पार्टीले, यो झन्डाले फेस गर्दै आयो र अहिले आएर अन्तमा जुन 2017 को जुन आन्दोलन पछि यो झन्डा अनि पार्टी सबै नै लोप भएर जाने एउटा स्थिति पैदा भएको थियो र त्यो स्थितिबाट जोगाएर अहिलेको हाल गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट हाम्रो विनय तामाङ अनि महासचिव श्रद्धेय अनित थापाज्यूले यो पहाडलाई एउटा डढेलोबाट बचाउनु भयो र अहिलेको यो परिस्थिति, अहिले यहाँ जुन एउटा सामान्य परिस्थिति छ पहाडमा, हिलमा, यो परिस्थिति बनाउनुमा चाहिँ ठुलो श्रेय चाहिँ हाम्रो अध्यक्ष श्रद्धेय विनय तामाङ अनि महासचिव केन्द्रीय समिति श्रद्धेय अनित थापाज्यूलाई जान्छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले शिक्षक नियुक्तिमा राजनीतिकरण गरेको तथा राजनैतिक हस्तक्षेप गर्नका साथै भाइ भतिजावादको नीति अपनाएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आरोप लगाएको छ। रिम्बिक लोधोमा समष्टिमा शिक्षक नियुक्तिमा खाँटी स्वयंसेवीहरूलाई वञ्चित राखेर समष्टिका गोजमुमो विनय खेमाका नातेदारहरूको नाम मात्रै सूचीमा हालिएको गोरामुमो रिम्बिक लोधोमा समष्टि अध्यक्ष सन्दीप लिम्बुले आरोप लगाएका छन्। डीआईलाई ज्ञापन बुझाएपछि दार्जिलिङ प्रेस गिल्डमा आयोजित प्रेस भेलामा उनले यस विषयमा विस्तृत जानकारी दिएका छन्।
विशेष आज हामी यसरी पत्रकार सम्मेलन डाक्नुको कारण चाहिँ विशेष म रिम्बिक लोधोमा समष्टि एउटा प्रेसिडेन्ट अनि रिम्बिक लोधोमा महासचिव सुभाष लिम्बू अनि रिम्बिक लोधोमा प्रचार प्रसार सचिव बुद्ध लोक्सम अनि म युथको मेम्बर दार्जिलिङ। अनि विशेष आज हामी चाहिँ यहाँ प्रेस मिट गर्नुको कारण चाहिँ हामी त्यो आज भइरहेको मिटिङ सम्बन्धी नगरेर हामीले अन्य विषयलाई जो समष्टिमा अहिले भइरहेको छ, इन्टायर दार्जिलिङ हिल्समा त्यो अहिले चलिरहेको छ, त्यो विषयमा हामी विशेष मिडियाको पनि ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। अनि यो विषयवस्तु चाहिँ के हो भन्दाखेरि चाहिँ हाई सेकेन्ड्री स्कुलमा जुन टिचर अपोइन्ट हुँदैछ, अहिले टिचर अपोइन्टको लागि भोलिन्टियरहरूको भेरिफिकेसनको काम हुँदैछ, प्रत्येक स्कुल स्कुलमा भिजिट छ र भोलि चाहिँ डिआईको चाहिँ रिम्बिकमा भिजिट छ। अनि रिम्बिकमा हामी डिआईलाई welcome गर्छौँ। भोलि हाम्रो त्यो पोलिटिकल कुनै प्रोग्राम छैन कि डिआईलाई प्रोटेस्ट गर्ने, डिआईलाई बाटो छेक्ने, त्यस्तो हाम्रो कुनै कार्यक्रम छैन। तर रिम्बिकमा हिजोअस्ति मात्र एउटा त्यहाँको नन पोलिटिकल युथहरूले, एडुकेटेड युथहरूले एउटा प्रेस मिट गरेको थियो कि हामीलाई भोलिन्टियर टिचरको लागि हामीले एप्लिकेसन स्कुलमा बुझाउनु पाएनौँ र हामीलाई दिएन भन्ने त्यो एउटा भनाइ छ र उहाँहरूको भनाइ के छ भन्दा चाहिँ हामीलाई हाम्रो हकदेखि वञ्चित गरियो भन्ने छ। अनि त्यो कुरोलाई रिम्बिक लोधोमा समष्टि गोरामुमो त्यसलाई हामी समर्थन गर्छौँ। त्यो जो उहाँहरूको जुन जेन्युन उहाँहरूको जो डिमान्ड छ त्यसलाई हामी सपोर्ट गर्छौँ। र विशेष भोलिको जुन भोलिन्टियर जो जो टिचरहरूको भेरिफिकेसन हुँदैछ दार्जिलिङ डिआई अनुसार, त्यसमा चाहिँ टोटली पोलिटिकलाइज गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको इन्टायर टिमले त्यसमा राजनैतिक शक्तिको दुरुपयोग गरेको छ। अनि दुरुपयोग गरेर जो लेमेन छ, जो नन पोलिटिकल छ, जसले दुःख गरेर कलेज एक्जाम सक्यो, जसले युनिभर्सिटी सकेर मास्टर्स गरेर एमएससी गरेर बसिरहेको छ, उनीहरू चाहिँ टोटली एप्लिकेसन दिनदेखि वञ्चित भए इन्टायर रिम्बिक लोधोमा समष्टिको स्कुल्सहरूतिर, साथसाथै दार्जिलिङतिर पनि त्यस्तो घटना भइरहेको छ। अनि कसरी विनय खेमाले पोलिटिकलाइज गर्यो भन्दाखेरि चाहिँ रिम्बिक लोधोमा समष्टिको गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको भाइस प्रेसिडेन्ट टाँसी शेर्पा, उहाँलाई पार्टीले बनाएको म्यानेजिङ कमिटीले र पार्टीले समर्थन गरेको टिचर इन्चार्जले उहाँलाई भोलिन्टियर हो भनेर लिस्ट बुझाइएको छ डिआई अफिसमा।
आरआर ब्लक हिल टिएमसी युवा एकाइका अध्यक्ष गोविन्द तामाङले आरआर ब्लकका सम्पूर्ण युवाहरूले हिल टिएमसी अध्यक्ष एलबी राई लगायत राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीप्रति पूर्ण आस्था अनि विश्वास राख्दै आजीवन पार्टीलाई साथ दिने प्रतिबद्धता व्यक्त गर्दै आज राजीनामा दिन नआएको बताए। यद्यपि विष्णु गोले एक स्वच्छ छविको नेतृत्व भएकोले उनको समर्थनमा मिरिक आएको पनि बताएका छन्।
र आज हामी यो च्यानल मार्फत हाम्रो पाहाडको जनतालाई के जनाउँदैछौँ भने आज टिएमसी पार्टीको हाम्रो प्रेसिडेन्ट श्रीमान विष्णु गोलेज्यूले रिजाइन दिनुभयो है। उहाँलाई हामी चाहिँ आरआर ब्लकबाट ओन्ली मोरल सपोर्ट गर्नुको लागि आएको हो, किनभने ऊ एउटा प्रेसिडेन्टको पदमा एउटा एकदम र हामी टिएमसी पार्टीबाट आज आरआर ब्लकबाट 20 गाडी युथहरू आएको छौँ है। उहाँ यो नसम्झिनु कि हामीले चाहिँ रिजाइन दिनु आएको हो, हामी चाहिँ रिजाइन दिनु आएको होइन। हामी टिएमसी पार्टीलाई कहिले पनि रिजाइन दिँदैन। टिएमसी पार्टी जबसम्म ममता दिदी छ तबसम्म हामी पनि तबसम्म नै पार्टी गरिरहन्छौँ। हाम्रो दिदी वेस्ट बेङ्गालमा यदि नरहला त्यति बेला चाहिँ देखाइजाला। र फिलहाल चाहिँ हामी टिएमसी पार्टीकै सपोर्टर हो, भोलि पनि टिएमसी पार्टीमै। र आज यहाँ चाहिँ आउनुको औचित्य चाहिँ हाम्रो केही पनि छैन। एउटा विष्णु गोलेज्यू एउटा राम्रो गुणस्तरीय प्रेसिडेन्ट थियो है। उहाँको रिजाइन लिँदाखेरि अलिकति हामीलाई पनि दुःख लाग्यो कि के कुरोले रिजाइन गरेको रहेछ भनेर हामी त्यो बुझ्नु मात्रै आएको थियौँ। तर भोलि दिनमा पनि हामी ममता ब्यानर्जीलाई पनि सपोर्ट गर्छौँ। पहाडको लिडर आज विष्णु गोलेको ज्यूको बदली जो पनि आउँछ उहाँलाई नै सपोर्ट गर्छौँ र हामी एलबी राईलाई पनि सपोर्ट गर्छौँ। तर यसरी हाम्रो अब गोलेज्यूले कसरी रिजाइन दियो यो कलकत्ताले पनि एकपल्ट सोच्ने विचार हो कि, किनभने यो उहाँहरूले पनि सोचिदिएर उहाँहरूले पनि यो गरिदिएको भए सायद आज यो दिन आउँथेन होला। र हाम्रो हाई लेभलको लिडरहरूले पनि अलिकति सोचिदिनु पर्ने हो, भोलिको दिन यस्तो स्थिति दोबारा नहोस् कि दोबारा कसैले पनि पार्टी छोडेर यसरी नजाओस् है। सबैलाई नै मिलाएर राख्ने पार्टीले है। हामी आरआर ब्लकको युथबाट यो आह्वान गर्छु कि अब विष्णुजी पनि केमा मन दुखाएको छ होइन, उहाँलाई पनि एउटा हाई लेभलको लिडरहरूले मनाएर बुझाएर, उहाँ पनि घर भित्री नै मान्छे हो है, उहाँ पनि हाम्रै पार्टीमा आउनुहुन्छ होला। एकपल्ट उहाँलाई सम्झाउनु पर्यो, वेस्ट बेङ्गालको सरकारले पनि सम्झाउनु पर्यो, हाम्रो अभिषेक ब्यानर्जीज्यूले पनि सम्झाउनु पर्यो। उहाँ एकदमै गुणस्तरको लिडर हो, उहाँ एउटा एजुकेटेड पर्सन पनि हो, उहाँ एकदमै राम्रो मान्छे हो। त्यही भएर उहाँ एउटा राम्रो मान्छे हो र मात्रै हामी समर्थन गर्नु, उहाँलाई एउटा मोरल सपोर्ट गर्नुको लागि आएको। यो नसम्झिनुहोस् कि हामी पार्टी त्याग्नु आएको, हामी पार्टी कहिले पनि त्याग्दैनौँ। टिएमसी पार्टी अजम्बरी हामी टिएमसी पार्टीमा रहनेछौँ।
घुममा भएका नागरिक समाजमा सङ्घर्ष एवं विकास समिति घुम, घुम सोसियल वेलफेयर अनि सुशान्त समाजसँग गत 5 सितम्बरको दिन एचआरका अधिकारीहरू टिआई चन्दन कुमार अनि सिएमआई कृपा शेर्पासँग हेरिटेज मानिएको दार्जिलिङ रेलवे कसरी स्वच्छ अनि फोहोर मैलाबाट मुक्त गर्न सकिन्छ भन्ने विषयमा सभा गरिएको थियो।
त्यस दिन राखिएको सभामा सङ्घर्ष विकास समितिका सहसचिव साङ्गे डुक्पाले अधिकारी वर्ग समक्ष जताभावी घुम रेलवे स्टेशनमा फोहोर मैला साथै कुकुर घुमाउने मालिकहरूको निम्ति एउटा बोर्ड राखिदिनु पर्ने माग गरेका थिए। स्टेशन परिसरमा जताभावी कुकुरलाई शौच नगराइदिने, यदि यसो गरे जरिमाना लाग्नेछ भनी कडा आदेश जारी गरेर नोटिस टाँसिदिने अनुरोध पनि गरेका थिए। जसको फलस्वरूप 2 अक्टोबर राष्ट्रपिता महात्मा गान्धीको 151औं जन्मदिवसको अवसरमा एनजीपीका क्षेत्रीय अधिकारी नरेन्द्र मोहन र तिनका टोलीले घुम रेलवे स्टेशनमा स्वच्छ भारत अभियान गराएर कुकुरलाई यस स्टेशन परिसरमा शौच गराए फाइन लाग्नेछ भनी विभागले दुईवटा बोर्ड त्यही दिन लगाइदिएको थियो। यसर्थ विभागले गरिएको यस्ता सही पहलप्रति घुम नागरिक समाजले धेरै धन्यवाद साथै आभार प्रकट गरेका छन्। तर एउटा दुःखको विषय, 2 अक्टोबरमा बोर्ड टाँसिएको भोलिपल्ट कतिपय व्यक्तिहरूले फोहोर मैला फ्याँकिएको देखियो। घुममा साधारण आम जनतालाई नागरिक समाजले फेरि निवेदन गरी फेरि पनि तपाईहरूले फोहोर मैला कुकुरहरूलाई जताभावी शौच नगराइदिनुहोस्, यो सम्पत्ति हामी सबैले संरक्षण गर्नुपर्छ भनी निवेदन गरेका छन्। सङ्घर्ष विकास समिति सभापति बले डुक्पा, महासचिव अरुण छेत्री, सहसचिव साङ्गे डुक्पा, पीबी डुक्पा, सुशान्त समिति सभापति पूर्णबहादुर राई र घुम सोसियल वेलफेयर सभापति फुटासी भुटिया, सचिव अरुण छेत्री अनि मुख्य सल्लाहकार वाङदी यल्मु आदिले पत्रकारहरूलाई सम्बोधन गर्दै यसबारे अधिक जानकारी गराएका छन्।
यो हाम्रो के भन्छ, यो हेरिटेज जग्गा हो हाम्रो। टुरिस्टहरू आउँछ हाम्रो यहाँनिर, मैला देख्छ, कति नराम्रो, तपाईँहरू नराम्रो, हामी नराम्रो। आज हामीले यहाँ एउटा सिसी क्यामेरा लगाइदिएको छ हामीले यहाँनिर। रेलवेको अथोरिटीले हामीले सिसी क्यामेरा लगाउनु भने यहाँ उहाँहरूले लगाइदिनु भएको छ। र अगर तपाईँले मैला फालेको जसले देख्छ, क्यामेराले खिच्छ, त्यसको फुटेज चाहिँ हामी चाहिँ अब तपाईँहरूको थानामा लान जान्छ। हामी थानामा गएर तपाईँको सकलमा आउँछ, तपाईँको थोप्रा आउँछ त्यसमा। तपाईँको थोप्रा आएपछि तपाईँको कस्तो बेइज्जत हुन्छ त्यहाँबाट, त्यो तपाईँले बुझ्नुहोस्। त्यहाँबाट तपाईँले यस्तो मैला हेर्नुहोस् न, यहाँनिर कस्तो मैला फालेको यहाँनिर। यो के यो इन्सानियत हो यो? 2 तारिकको दिनमा हामीले गान्धी जयन्तीको जन्म हामी सफाइ अभियान गरेर कति राम्रो सफा गरेको यहाँनिर। यो हेरिटेज जग्गामा तपाईँले यसो मैला फाल्नु तपाईँहरूलाई शरम लाग्ने कुरा हो यो, शरम लाग्नुहोस् तपाईँहरूलाई। आज दिन चाहिँ तपाईँले मैला फ्याँक्यो भने हाम्रो यहाँ सिसिटिभी क्यामेरा लगाइदिएको छ, त्यो तपाईँले देख्नु हुँदैन कहाँ छ लगाएको छ। अब त्यो फुटेज त्यो लगेर हामी चाहिँ थानामा दिन्छ, तपाईँलाई त्यसरी कारवाही गर्छ। तपाईँको जो थोप्रा जो छ नि त्यो सिसी क्यामेरामा आउँछ, बुझ्नुभयो? त्यो सिसी क्यामेरामा तपाईँको थोप्रा आएपछि तपाईँको कारवाही के हुन्छ फेरि तपाईँ याद गर्नुहोस्।
र यस स्टेसनको वरिपरि आज जुन चाहिँ अस्ति तपाईँलाई जानकारी गराइरहेको छु के भने अस्ति सेप्टेम्बर 5 तारिकको दिन यहाँ रेलवेका डिएचआरका अधिकारी वर्गसँग हामीले 3वटा नागरिक समाजले मिटिङ उहाँहरूसँग राखेका थियौँ। सङ्घर्ष विकास समितिका प्रेसिडेन्ट, सेक्रेटरी अनि सोसियल वेलफेयर एसोसिएसन र सुशान्त समितिका सबै सभापति सचिवसँग मिटिङ गरिसकेर हामीले उहाँहरूसँग बसेर हामीले यस परिसरमा चाहिँ सफा राख्ने र अभियान चलाउँ भन्ने उहाँहरूको विचार थियो। हामीले चाहिँ पहिला फर्स्ट उहाँहरूलाई धेरै डिमान्ड राखेका छौँ। पहिलो डिमान्ड हामीले यस वरिपरि कुकुरहरू जो घुमाउँछ त्यो कुकुरहरूलाई चारैतिर के टोइलेटहरू गराउँछ, त्यस विषयमा चाहिँ उहाँलाई हामीले एउटा बोर्ड टालिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले झट्टै एउटा यो बोर्ड पनि यहाँ हेर्नुहोस्, यो बोर्ड पनि टालिदिइरहेको छ। यही बोर्ड हेरेर अब उहाँले 2 तारिकको दिन यहाँ रेलवे स्टेसनमा एरिया अफिसर नरेन्द्र मोहनज्यू आएर उहाँले नै उहाँकै देखरेखमा यो सबै उहाँको टोलीले यो बोर्ड टालिदिनु भयो। यसको निम्ति हामी सम्पूर्ण नागरिक समाज, सङ्घर्ष विकास समिति, सोसियल वेलफेयर सुशान्त समितिका सभापति सचिवहरूद्वारा हामी धेरै धेरै धन्यवाद पनि दिँदछौँ। र विशेष अब हामीलाई यो बोर्ड त टालिदियो, तर यो बोर्ड हेरेर हाम्रो जति पनि यहाँका घुमवासी आम जनताहरू छन् उनीहरूले पनि यसलाई चाहिँ नियम पालन गरिदियोस्। र यहाँ विशेष गरेर 2 तारिकको दिन जुन चाहिँ गान्धी जयन्ती भयो, सायद हामीलाई लाग्छ यो एरियामा यो गान्धी जयन्ती चाहिँ पहिलोचोटि जस्तो लाग्दछ, किनभने यस पहिला यस्तो गान्धी जयन्ती भएको थिएन, हुन्थेन। र घुम एरियामा चाहिँ यसरी नै आज यो नागरिक समाजहरू नै अगाडि बढेर यो हाम्रो सम्पत्तिलाई, यो हेरिटेजलाई हामी बचाउने हाम्रो अभियान चलाउँदाखेरि विभागले पनि हामीलाई पूर्ण सहयोग गरिदिनु भएको छ। हामीले विभाग समक्ष अझै धेरै हामीले डिमान्ड गरेका छौँ। यस रेलवे स्टेसन परिसरमा दुईजना आरपिएफ, उहाँको दुईजना आरपिएफ पनि राखिदिनु हुनुभयो, एउटा वचन दिनु भइसकेको छ। र अन्य कुरो उहाँले अब यो रेलवे स्टेसनका वरिपरि यहाँ अहिले पनि 2 तारिकको दिन हामीले गान्धी जयन्ती पनि मनायौँ।
तर 3 तारिकदेखि नै यहाँ वरिपरि फेरि मैलाहरू यसरी फ्याँकिदिइरहेका छन् र यसरी मैलाहरू तपाईँहरूले आज हामी यहाँबाट सम्पूर्ण समाजबाट हात जोडेर हामी तपाईँहरूलाई फेरि एकपल्ट हामी बिन्ती गर्दछौँ र तपाईँहरूले चाहिँ यो एरिया वरिपरि या भातहरू, कुहेको भातहरू, लुगाहरू पनि नसुकाइदिनुहोस्।
गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टिले पनि आज पार्टीको 14औं स्थापना दिवस समष्टि कार्यालयमा साधारण रूपमा पालन गर्यो। समष्टि सभापति बुद्ध तामाङले कार्यालय परिसर अघि पार्टीको झण्डोत्तोलन गरेपछि कार्यक्रम आरम्भ गरियो। समष्टि संयुक्त सचिव फुर्बो छिरिङ शेर्पाले सञ्चालन गरेको कार्यक्रममा प्रथममा दीप प्रज्वलन गरी अलग राज्य प्राप्तिको लागि प्राणको आहुति दिने शहीदहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरियो। दोस्रो चरणमा समष्टि सभापति बुद्ध तामाङले स्थापना दिवस अनि पार्टीको भावी कार्यक्रमबारे प्रकाश पारे। कार्यक्रममा समष्टि नारी मोर्चा, युवा मोर्चा, समष्टिका सम्पूर्ण भातृ संगठनका प्रतिनिधिहरू लगायत अन्य उपस्थित रहेका थिए।
अक्टोबर 2007 को दिन जन्म भएको हो। आज यो 14औं स्थापना दिवस हामी सुकेमा समष्टिको तर्फबाट मनाउन गइरहेका छौँ र यस शुभ अवसरमा पार्टीको स्थापना दिवसमा उपस्थित हुनुभएका गोर्खा जनमुक्ति मोर्चा प्यारेन्ट बडीका सम्पूर्ण पदाधिकारी साथै कार्यकर्ता साथै समष्टि नारी मोर्चा, समष्टि सुकेत टाउन कमिटी साथै विभिन्न भारतीय सङ्गठन, संयुक्त शिक्षक माध्यम सङ्गठन साथै हिल तराई प्राथमिक शिक्षक सङ्गठन अनि भोलिन्टियर सप्लिमेन्ट्री सङ्गठन सबैलाई म स्वागत जनाउँछु। यसरी नै हाम्रो यो निवेदनलाई स्वीकार गरी आउनुभएका माने भन्ज्याङ बुथ कमिटी 23/264 अनि 65 बुथ कमिटीका सभापति आदरणीय दाजु टाँसी दाजु साथै सचिव महेश भाइ लगायत बुथ कमिटीका सम्पूर्ण सदस्यगण सबैलाई आज यो शुभ अवसरमा तपाईँहरूलाई स्वागत एवं धन्यवाद टक्राउन चाहन्छौँ। र गोर्खा जनमुक्ति मोर्चा यो झन्डा गोर्खा जातिको उद्धार र मुक्तिको निम्ति जन्मिएको हो र आज पनि यो झन्डामाथि सम्पूर्ण पहाडमा बसोबास गर्ने गोर्खा मात्रै नभएर सम्पूर्ण समुदायले नै यो झन्डामाथि विश्वास राखेर बसेको छ। तर आज हामीलाई देश चलाउने, देशलाई सञ्चालन गरेर चलाउने, देशलाई सरकार गरेर गर्ने बीजेपी सरकारले जुन प्रकारले हामीलाई यहाँ गोर्खामाथि उहाँले खेलबाड गरिरहेको छ, सानो सानो कुरामा उहाँले एकदमै खेलबाड गरेर इजिटेक गरेर काम गरिरहेको छ। यो अब पहाडको जनताले सहने छैन अनि गोर्खा सन्तानले पनि सहने छैन, देशभरि बसेको यो गोर्खाले सहने छैन। यो बीजेपीले जुन प्रकारले हामीलाई यो अत्याचार अन्याय गरिरहेको छ यो सबले आज बुझिसकेको छ। हामीले तीन तीनपल्ट एमपी दिएर पठायौँ, तर तीनपल्ट एमपी दिएर पठाउँदाखेरि पनि उहाँले हाम्रो गोर्खाको माग के हो, गोर्खाले के चाहेको छ, गोर्खाले किन पहाडमा घरिघरि आन्दोलनमा उभिनुपर्छ, यो कुरोलाई उहाँले बुझेर पनि नबुझे जस्तो गरिरहेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि 1ले स्थापना दिवस पानीघट्टा गोलाईमा सम्पन्न गर्यो। समष्टि अध्यक्ष जितमान तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मोर्चा नेताहरू नवराज छेत्री, सिके शर्मा, बिन्द्र कुमार प्रधान, विदुर छेत्री आदिको उपस्थिति रहेको थियो। सभालाई जितमान तामाङले यसरी सम्बोधन गरेका थिए।
हामीले गरेको कुरो हामीले नभनौँ, अरूले पो गुण गाओस् भन्नु सोच राखेका थियौँ हामीले, तर हामीलाई भन्नु बाध्यता बनाउने भाइहरूलाई हामी भन्न चाहन्छौँ। हाम्रो अध्यक्ष श्रीमान विनय तामाङले भन्थे, एउटा कुखुराको माउले अन्डा पार्दाखेरि गाउँ हल्ला गर्छ, तर गोर्खा जनमुक्ति मोर्चा पार्टीले यत्रो करोड करोड रुपियाँको विकास गर्दा त्यसको हल्ला हुँदैन। के हो यो कारण?
गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको तत्वाधानमा पार्टी कार्यालयमा 14औं स्थापना दिवस सामान्य रूपमा पालन गरियो। समष्टि अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई किशोर छेत्रीले सञ्चालन गरेका थिए। नारी मोर्चा सभानेत्री मेनुका प्रधानको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको कार्यक्रममा समष्टि समितिका सम्पूर्ण भातृ संगठनका पदाधिकारी, प्रतिनिधि तथा केन्द्रीय समिति सदस्य सिडी राई, महकुमा समिति सदस्य अश्विन स्याङदेन, योगेन प्रधान अनि केन्द्रीय समिति विद्यार्थी मोर्चाका सदस्य जसयन्त गिरीको प्रमुख उपस्थिति रहेको थियो।
सम्बोधनमा राख्दै आज यो कुरो किन राखियो, आज किन गरियो भन्ने चिज एउटा तपाईँहरूलाई 13 वर्ष पुग्दाखेरि तपाईँको यात्रा कति कठिनाइ लाग्छ र हामी जुन चाहिँ जिएनएलएफमा पर्दाखेरि हामी कति पनि समर्थनमा आएको थिएनौँ र हामी 9 महिना 10 महिना मात्र भयो र हामीले यहाँ भित्र पसेर हेर्दाखेरि धेरै कठिनाइ लाग्छ राजनीति यो भित्र। र आज कस्तो समस्यामा परिरहेका छौँ दार्जिलिङ, यो समस्यालाई आज सफल गराउनको लागि अनित सर अनि विनय तामाङ
यहाँसम्म गोर्खा जातिलाई बचाउनको लागि उहाँहरूले आज सङ्कल्प लिनुभएको छ र आज यही भेला हो, हामी एक भएर गोर्खाल्यान्ड अनि यहाँका जनतालाई के एउटा दिनुपर्ने भन्ने कुरोहरू लिएर अगाडि बढिरहेका छौँ। यही हो आजको सङ्कल्प गरौँ, हामी एक भएर हामी गोर्खा जातिलाई बचाउँ र आज यही मेरो भनाइ छ। आज सबै एक भएर सत्यको बाटो हामी लागौँ। आज यही हो हाम्रो सङ्कल्प आजको दिनमा। र कसैलाई नराम्रो चिज नभनेर हामी सब पार्टी एक भएर कुनैलाई राम्रो काम देखाउने प्रयास गर्ने अगाडि बढौँ।
गान्तोक नगर निगमले आज सफाई कर्मचारीहरूलाई सम्मान जनाउनुको साथै उपहार प्रदान गर्यो। उल्लेखनीय छ, गान्तोक नगर निगमले प्रत्येक वर्ष 2 अक्टोबर अथवा गान्धी जयन्तीको अवसरमा यसरी सफाई कर्मचारीहरूलाई सम्मान गर्ने गर्छ। यस वर्ष भने कोरोना सङ्कटको कारण कार्यक्रम केही दिनपछि सारिएको थियो। देउराली स्थित नगर निगमको कार्यालयमा एउटा सानो कार्यक्रम आयोजना गरेर सहरी विकास एवं आवास मन्त्री अरुण उप्रेतीको बाहुलीबाट सफाई कर्मचारीहरूलाई सम्मान जनाउनुको साथै उपहार प्रदान गरियो। यस अवसरमा गान्तोक नगर निगमका मेयर शक्तिसिंह चौधरी, नगर पार्षदहरू साथै जीएमसीका कर्मचारीहरूको उपस्थिति रहेको थियो। अनुज्ञालय दार्जिलिङ डीएसएसएस पोख्रेबुङ युनिटद्वारा पोख्रेबुङ नागरी क्षेत्रको सम्पूर्ण चिल्ड्रेन क्लबका नानीहरूलाई लिएर बालश्रम उन्मूलनबारे जनचेतनामूलक र्याली आयोजना गरिएको थियो। बाल सुरक्षा र बाल अधिकारको दिशामा सशक्त रहेको यस संगठनले आज आयोजना गरेको र्यालीमा सहभागी नानीहरूले बाल श्रम विरोधी सन्देश लेखिएको प्लाकार्ड हातमा लिएर बजार परिक्रमा गर्यो। सीपीडब्ल्यू दर्शना राई र तेन्जिङ लेप्चाको विशेष उपस्थितिमा सम्पन्न यस कार्यक्रमबारे चिल्ड्रेन पार्लियामेन्ट 16 गोल अन्तर्गत Peace and Justice Minister Sakshi Rai, Rising Star Children क्लबका सभापति लोकेश राई अनि नवोदय चिल्ड्रेन क्लबका शुभङ्कर थापाले थप बताएका छन्।
र आज हामीले पोख्रेबुङमा एउटा सानो र्याली निकाल्यौँ, जसमा चाहिँ हामीले चाइल्ड लेबर चाहिँ स्टप होस् भनेर चाहिँ यो र्याली निकालेको थियो। र हाम्रो यहाँ र्यालीमा नागरिकको अनि पोख्रेबुङको सबैजनाहरू हामी नानीहरू यहाँनिर यसमानिर भाग लिएको थियो। र हामीले यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ यसको मेन मोटिभ चाहिँ के थियो भन्दाखेरि यहाँ अहिले हामीले यहाँ हाम्रो यहाँनिर पोख्रेबुङमा पनि धेरै चाइल्ड लेबर केसेसहरू देखेको छौँ र हामीले चाहिँ यस्तो नगरोस् भनेर चाहिँ यो र्याली फर्स्ट स्टेप हामीले चाहिँ नगरोस् भनेर चाहिँ यो र्याली हामीले स्टार्ट गऱ्यौँ। र हामीले जुन चाहिँ यो र्यालीमा हामीले नानीहरूलाई भेला गरेर हामीले यो र्याली स्टार्ट गरेको थियो र हामी यसमा सक्सेसफुल पनि भयो। र हामी चाहन्छौँ कि यस्तो यो जुन चाहिँ यो चाइल्ड लेबर हुँदैछ अहिले यो सोसाइटीमा, त्यो चाहिँ हामीले नहोस् भनेर चाहिँ हामीले फर्स्ट स्टेप चाहिँ आज र्याली थ्रु र्याली चाहिँ हामीले यो मेसेज दिनु खोजेको चाहिँ त्यो चाहिँ नहोस् भनेर चाहिँ हामीले यो मेसेज दिनु खोजेको। सो हामी चाहन्छौँ कि यो चाइल्ड लेबर चाहिँ हाम्रो सोसाइटीबाट चाहिँ एकदमै हटेर गओस् र हामीले यो र्यालीमा एकदमै सक्सेसफुल पनि भयो र एकदमै हामीलाई खुसी लाग्यो कि हामीहरूले नानीहरूलाई जुन चाहिँ हामीहरूले भेला गरेर हामीले जुन चाहिँ यो सानोबडे र्याली स्टार्ट गरेको थिएँ, त्यसमा हामी सक्सेसफुल भयो।
हजुरहरूलाई मेरो नमस्कार। मेरो नाम अनुराग राई, म पोख्रेबुङबाट बिलङ गर्दछु। मेरो गाउँको नाम हो समीरपानी टप लाइन। म डिस्ट्रिक्ट क्लबको भाइस प्रेसिडेन्ट। आज यस र्यालीमा चाहिँ के मेन मोटिभ थियो भन्दा चाहिँ अब हाम्रो यहाँ हेर्नुहोस्, अब यहाँ बजारमा धेरै नानीहरूलाई देखेको छु अब चाइल्ड लेबर गर्दै गरेको। जस्तो समोसा दोकानमा त्यहाँ छोटु फर इक्जाम्पल, उहाँले पनि अब उसलाई पनि त पढ्नु मन हुन्छ, इच्छा हुन्छ, हामी जस्तो अब पढ्नु मन हुन्छ, एडुकेट हुनु, तर उसले अब त्यो पाएको छैन, त्यो अधिकार पाएको छैन। अन्त परनिर यहाँ के भन्छ, यहाँ रसराजमा यहाँ पनि हेऱ्यो भने यहाँ पनि दुईजना जस्तो कि सानो एकजना जस्तो छ नानी। अब उहाँले पनि अब काम गर्नुहुन्छ। अब उहाँलाई पनि अरूको स्कुलहरूमा जाँदा अब स्कुलहरू अब नानी सानो मसिनो नानीहरू स्कुल जाँदा उसलाई पनि जानु मन लाग्छ होला, उसलाई म पनि कुछ गर्छु भन्ने मेरो पनि एम्बिसन छ, म फुलफिल गर्छु भन्ने हुन्छ होला उसलाई पनि। तर त्यो उसले अधिकार पाएको छैन। त्यसै कारण हामीले आज यो र्याली निकालेको, मान्छेहरूले बुझोस् कि अब नानीहरूले कुछ गर्नु सक्छ, नानीहरू हाम्रो यो देशको प्रेजेन्ट हो भनेर बुझ्ने कुरा हो। अनि यसै भन्दै म मेरो दुई शब्द समाप्त हुन चाहन्छु।
र आज तपाईँहरूले यहाँ अब र्याली गर्नुभयो, तपाईँहरूलाई अब यो र्याली गर्नुको मेन उद्देश्य चाहिँ के थियो त्यो भनिदिनुहोस्।
नमस्ते, मेरो नाम शुभङ्कर थापा, म नवोदय चिल्ड्रेन्स क्लबबाट आएको हो। अनि आज हामीले एउटा र्याली गऱ्यौँ जसमा चाहिँ हामीले चाइल्ड लेबरलाई हटाउनुको लागि एउटा हामीले यहाँ सानो र्याली गरेको थियौँ। हाम्रो मेन मोटिभ चाहिँ यहाँ अहिले हाम्रो यो पोख्रेबुङ क्षेत्रमा धेरै नानीहरूले बाल मजदुरी गर्दै गरेको देखेका छौँ। त्यसैलाई रोकथाम गर्नुको निम्ति चाहिँ हामीले यो आज एउटा सानो र्याली निकालेको थियो। अनि हामीले यस र्यालीबाट एउटा जनचेतना पनि दिएका छौँ। यदि यस र्यालीबाट पनि अब हजुरहरूले यो बालश्रम हटाइदिनु भएन भने चाहिँ हामीले चाहिँ कानुनी कारबाही गरेर पनि यस बालश्रमलाई चाहिँ हटाउनेछौँ।
अखिल भारतीय तृणमूल कंग्रेसले आज दार्जिलिङ जिल्ला मेजिस्ट्रेटसँग दुईवटा महत्त्वपूर्ण विषय लिएर बैठक सम्पन्न गर्यो। उक्त बैठकको मूल विषय रंगीत कञ्चन भ्यू चियाबारी, जहाँ चियाबारीलाई हटाउने अनि पर्यटन स्थल बनाउने बारे पुनर्विचार गरिनुपर्ने अनि हालैमा आरुबोटिया मझुवा ग्राम पञ्चायत बिजनबारी ब्लक पहिरो गएको विषय बैठक भएको जानकारी हिल टिएमसी प्रवक्ता एनबी खवासले दिएका छन् भने उक्त बैठकमा राम्रो आश्वासन जिल्ला मेजिस्ट्रेटद्वारा पाइएको जानकारी दिएका छन्।
छ। त्यहाँ जुन प्रकारको अत्याचार भइरहेको छ मालिक पक्षबाट, जुन प्रकारले त्यहाँ लोवर र अप्पर चित्रेमा प्राय 200 घर एउटा दोकान थापेर जुन प्रकारले उहाँले आफ्नो जीवन धाँधिरहेको छ 1980 सालदेखि, जुन प्रकारको उहाँको त्यो टी टुरिज्म प्रोजेक्ट छ त्यसले जुन प्रकारको आघात पुगिरहेको छ, त्यस विषय लिएर त्यहाँबाट समाजबाट हामीलाई हिजो निम्ताएको थियो र हामी भिजिट गर्न गएको थियौँ। त्यहाँ जाँदाखेरि टी एन्ड टुरिज्म सरकारको पनि हो, तर त्यहाँ टी मासेर टुरिज्म मात्रै राख्ने खालको प्लानिङ त्यहाँ देखियो, जसले गर्दाखेरि त्यहाँ 200 घर चित्रेको जसले जीवन धाँधिरहेको छ, त्यो चित्रे एउटा टुरिस्ट स्पट पनि हो दार्जिलिङको, तर त्यो नै अब स्पटै जाने खालको स्थिति त्यहाँ देखा पर्यो। त्यसले गर्दाखेरि हिजो नै त्यहीँबाट स्पटबाट मैले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई यहाँ फोन गरेको थिएँ र उहाँले अपोइन्टमेन्ट मिलाएको थिएँ र अहिले सम्पूर्ण कुरो उहाँहरूले समाज मार्फत त्यहाँ राख्नुभयो। राखिसकेपछि भोलि नै उहाँले इन्स्ट्रक्सन दिनुभएको छ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट उहाँको एउटा अप्रोप्रिएट अथोरिटी, दुईजना अथोरिटी भोलि त्यो भिजिट गरेर त्यहाँको सिचुएसनलाई एसेस गरेर के गर्नुपर्ने उहाँले कदम चाल्नुहुने उहाँले निर्णय दिनुभएको छ। अनि हामी उहाँको जुन प्रकारको एउटा रेस्पोन्सिभ, एउटा राम्रो रेस्पोन्स, गुड रेस्पोन्स हामीले पायौँ डिएमबाट, सम्पूर्ण समाजको सदस्यहरू हामी एकदमै खुसी छौँ। अनि दोस्रो विषय चाहिँ हाम्रो यो सबैले चाल पाएको अहिले सुकिया पोखरी ब्लक अन्तर्गत मझुवा ग्राम पञ्चायतको आरुभटे गाउँमा ब्लक बिजनबारी र मझुवा ग्राम पञ्चायतमा जुन प्रकारको लोवर आरुभटेमा जुन प्रकारको प्राय 36 घर ल्यान्डस्लाइडले पीडित भएका छन् उहाँहरू, त्यसमा उहाँहरूको विषय लिएर गत उत्तरकन्याको एउटा एडमिनिस्ट्रेटिभ मिटिङमा मुख्यमन्त्री स्वयंले उहाँले भन्नुभएको थियो, त्यसलाई डिएमलाई जिम्मेवारी दिनुभएको थियो। त्यस विषय लिएर हामी पार्टीको पक्षबाट त पहिलाबाट हामीले भ्रमण गऱ्यौँ। हिजो पनि हाम्रो सुकिया माने भन्ज्याङ समष्टिकोबाट यहाँ हाम्रो उर्गेन भाइको नेतृत्वमा टिमहरू गए।
जोरबङ्लो सुकेपोखरी खण्डको प्लुङदुङ बस्ती लेप्चा गाउँ निवासी निमदोर्जे लेप्चाकी छोरी नुर्मित लेप्चाको उपचारको निम्ति सहयोग पुर्याइदिन बिरामी नानीको परिवार साथै समाजको पक्षबाट विभिन्न सङ्घ संस्था, समाज तथा व्यक्ति विशेषलाई अनुरोध गरिएको छ। मानव सेवा नै माधव सेवाको भावनामा सहयोग गर्न चाहने कसैले पनि मोबाइल नम्बर 9734140556 अथवा 747835722 नम्बरमा सम्पर्क गर्न सक्ने अथवा ब्याङ्क खाता नम्बर 20122023690, SBI bank IFSC code SBIN0002127, SBI bank Sukiya पोखरीमा आर्थिक सहयोग जम्मा गर्न सकिने बताइएको छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।